गणतन्त्रलाई फरक हिसाबले उनले स्वीकार गरे, गणतन्त्रको महत्त्वको फरक हिसाबले व्याख्या गरे, हैन।
हो हो
आज हामी जे छौँ, जहाँ छौँ, जस्तो अवस्थामा छौँ, हरेक कुराको नेगेटिभ पोजिटिभ पाटो हुन्छ, सकारात्मक नकारात्मक पाटो हुन्छ भने आज गणतन्त्रको पनि सकारात्मक नकारात्मक पाटो होला।
हुन्छ हो। रबि र बालेनले किन शुभकामना दिन चाहनु भएन?
त्यो उहाँहरूले बुझ्ने, त्यो उहाँहरूले बुझ्ने कुरा हो।
के साँच्चीकै उहाँहरूले यो व्यवस्थालाई अस्वीकार गर्नु भएको हो? उहाँको गतिविधिलाई कसरी हेर्नुहुन्छ?
पहिलो कुरा उहाँहरूले बुझ्ने कुरा हो। दोस्रो कुरा उहाँहरूले व्यवहारमा गणतन्त्र स्वीकार गर्ने तर मुखले हैन सिद्धान्तमा गणतन्त्र स्वीकार नगर्ने उहाँहरूको कुरा हो, हैन।
हो
तर हामी यति मात्रै भन्छौँ, हैन, हामीलाई उहाँहरूसँग उहाँहरूले असाध्यै राम्रो काम गर्नुहोला भन्ने छ, हैन।
हो। विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक दीपक बेसी हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। दीपक सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक।
आज गणतन्त्र दिवस कसरी मनाउनु भयो?
आज गणतन्त्र दिवस मुख्य गरी नेपालको पछिल्लो राजनीतिक परिवर्तनको कोसे ढुङ्गाको रूपमा साबित भएको गणतन्त्र दिवस आज, जो आजको सरकार जेनजी आन्दोलन पश्चात पनि यो देश आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ।
हो हो
गणतन्त्रले केही कुरा सुनिश्चित गरेको छ नेपालमा।
हो
लैङ्गिक विभेद, जातीय विभेद, वर्गीय विभेद र विभिन्न कुराहरूको निष्कर्षको रूपमा गणतन्त्रले वर्गीय उत्पीडन, उपेक्षित समुदाय, सीमान्तकृत समुदाय, सबै उत्पीडित क्षेत्र वर्ग समुदायलाई समेटेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नामक एउटा चाहिँ मालामा सारा नेपालीलाई उनेर पछिल्लो परिवर्तनकारी,
हो हो। तर दीपक सर, यो गणतन्त्रलाई घाँडोतन्त्र भयो भन्दैछ नि त।
त्यो आफ्नो विश्लेषण हो, होइन। तर आज मैले चाहिँ रविन्द्र मिश्रको एउटा पोस्ट हेरेँ, त्यो प्रचण्ड तन्त्र हो भने, तर उनले भन्नलाई जे भने पनि गणतन्त्रलाई फरक हिसाबले उनले स्वीकार गरे, गणतन्त्रको महत्त्वको फरक हिसाबले व्याख्या गरे, हैन।
प्रचण्ड तन्त्र भनेर भन्दैछ। हो हो
आज हामी जे छौँ, जहाँ छौँ, जस्तो अवस्थामा छौँ, हरेक कुराको नेगेटिभ पोजिटिभ पाटो हुन्छ, सकारात्मक नकारात्मक पाटो हुन्छ भने आज गणतन्त्रको पनि सकारात्मक नकारात्मक पाटो होला।
हुन्छ हो
तर आज हामी कहाँ छौँ भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। र संविधान सभाबाट चाहिँ संविधान सभाको 64को संविधान सभाको 64मा सम्पन्न भएको निर्वाचनको, संविधान सभाको निर्वाचनको पहिलो बैठकबाट चाहिँ निर्णय भएको गणतन्त्र हो।
छौँ हो हो।
र गणतन्त्र ल्याउनको निम्ति हजारौँ मान्छेले गणतन्त्र कस्तो हुन्छ भने थाहा नपाइकन बलिदान गरे
तर गणतन्त्रको उपलब्धि के भनेर प्रश्न तेर्स्याइरहेका छन् के?
हो। गणतन्त्रको उपलब्धि हामीले हेऱ्यौँ भने हातमा त केही पनि देख्दैनौँ, होइन। ठ्याक्कै गणतन्त्रको उपलब्धि यो हो भन्दा त के हो के हो भन्ने लाग्न सक्छ, होइन।
हो
तर आज जुन नीतिगत निर्णयहरू भएको छ नेपालमा चाहिँ नेपालको सबै जात, जस्तो आज चाहिँ महिला राष्ट्रपति के कारणले भयो भन्दा गणतन्त्रकै कारणले भयो, होइन।
हो
तपाईँको यो देशको राष्ट्र प्रमुख महिला हुने परिस्थिति सिर्जना भयो, यो देशको प्रधानमन्त्री महिला हुने परिस्थिति सिर्जना भयो। आज महिला, दलित, मधेसी, उत्पीडित जनजाति सबैलाई चाहिँ के छ नीतिगत रूपमा समावेश गर्ने काम भयो कि राज्यको प्रशासनिक राजनीतिक केन्द्रमा नेपालका सबै पछाडि पारिएका चाहिँ समुदाय वर्ग क्षेत्रका मान्छेलाई चाहिँ राजनीतिक आर्थिक अधिकार चाहिँ सुनिश्चित गर्यो क्या, सामाजिक राजनीतिक आर्थिक प्रतिनिधित्वको सुनिश्चित गर्यो कि नीतिगत रूपमा, होइन।
हो हो। दीपक सर, आज जुन टुडी खेलमा गणतन्त्र दिवस मनाइयो, राष्ट्रपतिले सम्बोधन गर्नुभयो, तर प्रधानमन्त्रीले चुप्प लागेर बस्नुभयो, उपस्थिति मात्रै जनाउनु भयो, बोल्नु भएन।
हो
योभन्दा पहिलाको संस्कार प्रधानमन्त्रीको सम्बोधन राष्ट्रपतिज्यूले सुन्ने थियो, किन बोल्नु भएन उहाँ?
हो यो प्रधानमन्त्रीज्यूको दुर्भाग्य वा अथवा नेपाली जनताको दुर्भाग्य भनौँ, होइन। उहाँ
होइन, कतिले भन्दैछन् गणतन्त्रको अन्त्य आजैबाट गरिदिइसके बालेन शाहले भन्दैछन्।
होइन होइन होइन, गणतन्त्र एउटा यस्तो स्वर्णिम इतिहास हो, होइन, जो तपाईँको चाहिँ यो देशका पीडितका समुदायले, पीडितका मान्छेहरूले, सुत्केरी गर्भवती मान्छेहरूले बन्दुक बोकेर लडेर ल्याएको व्यवस्था हो, होइन।
हो हो
कसैले अन्त्य गर्दैमा, कसैले त्यसलाई चाहिँ इग्नोर गर्दैमा, होइन, त्यसलाई कसैले सामान्य रूपमा लिँदैमा गणतन्त्रको अन्त्य हुँदैन। बालेन शाहले गणतन्त्रको महत्त्व बुझ्नु भएन भने उहाँ गणतान्त्रिक सरकारको प्रधानमन्त्री हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रधानमन्त्री हो।
हो हो हो
जसले गणतन्त्र दिवसको महत्त्वलाई बुझ्नु भएन भने त्यो उहाँको निम्ति दुर्भाग्य हो। उहाँले बुझ्ने कुरा हो। जेनजी परिवर्तन पनि, जेनजी आन्दोलन पनि गणतन्त्रको जग हो। गणतन्त्रभित्र फुलेको एउटा चाहिँ कथा हो जेनजी आन्दोलन, एउटा स्टोरी हो, एउटा आक्रोश हो गणतन्त्रकै जगमा।
हो
गणतन्त्रकै कारणले जेनजी आन्दोलन गणतन्त्रको पश्चातको चाहिँ परिवर्तन हो।
हो
तर जेनजी आन्दोलनले पनि के गर्यो भन्दा गणतन्त्रलाई स्वीकार गरेको छन्, गणतन्त्रलाई थप परिष्कृत गर्ने काम गरेको छ।
हो हो।
गणतन्त्रको नयाँ रूप हो जेनजी आन्दोलन। त्यस कारणले गर्दा गणतन्त्रलाई अवमूल्यन जसले गर्छ, गणतन्त्र नेपालको एउटा यस्तो इतिहास हो, नेपाली राजनीतिक परिवर्तनको पछिल्लो कोसे ढुङ्गाको रूपमा साबित भएको गणतन्त्र।
हेर्नुहोस् दीपक सर, रवि बालेनले गणतन्त्रको शुभकामना दिएनन्, अस्वीकार गरे यो व्यवस्थालाई।
नेपालीमा एउटा उखान छ, फ्याउरोलाई अङ्गुर अमिलो हुन्छ अरे के, उसले अङ्गुर खान नपाएपछि अमिलो हुन्छ भन्ने एउटा बुझाइ छ। त्यस्तै गणतन्त्र जो जसलाई अमिलो हुन्छ होइन, गणतन्त्रलाई होइन, गणतन्त्र जो जसलाई पच्दैन, गणतन्त्रलाई होइन, गणतन्त्रलाई
अहिले तपाईँले रवि बालेनलाई फ्याउरो देख्नुभयो, तर प्रचण्डजीले भन्नुहुन्छ गणतन्त्रका सुन्दर फुल, के फुलमा किरा लागिसक्यो?
बुझ्ने प्रयास गरिएन भने गणतन्त्र एउटा ठुलो समुद्र हो होइन, समुद्रमा धेरै माछाहरू हुन्छन्, गोहीहरू हुन्छन्, सबै हुन्छन्, तर गणतन्त्रलाई बुझ्न जो जसले सक्दैन, गणतन्त्रको जो जसले अवमूल्यन गर्छ त्यसलाई इतिहासले अवमूल्यन गर्छ कि नेपाली जनताले अवमूल्यन गर्छ।
हो हो हो
किनकि हामीले बुझ्न के जरुरी छ भने आज दुई तिहाईको सत्ता छ, दुई तिहाईको सत्ताले के हो त भन्दा सबैभन्दा राम्रो काम गर्दै जनतालाई सुखी समृद्ध राष्ट्र बनाउँदै अगाडि बढ्ने हो होइन।
हो।
दुई तिहाईको सरकारले चाहिँ आज
ठ्याक्कै भन्नुहोस् दीपक सर, रवि र बालेनले किन शुभकामना दिन चाहनु भएन?
त्यो उहाँहरूले बुझ्ने, त्यो उहाँहरूले बुझ्ने कुरा हो।
के साँच्चीकै उहाँहरूले यो व्यवस्थालाई अस्वीकार गर्नु भएको? उहाँको गतिविधिलाई कसरी हेर्नुहुन्छ?
पहिलो कुरा उहाँहरूले बुझ्ने कुरा हो। दोस्रो कुरा उहाँहरूले व्यवहारमा गणतन्त्र स्वीकार गर्ने तर मुखले होइन, सिद्धान्तमा गणतन्त्र स्वीकार नगर्ने उहाँहरूको कुरा हो होइन।
हो
तर हामी यति मात्रै भन्छौँ होइन, हामीलाई उहाँहरूसँग उहाँहरूले असाध्यै राम्रो काम गर्नु होला भन्ने छ होइन, तर गणतन्त्रलाई अस्वीकार गर्ने अधिकार उहाँहरूलाई छैन, गणतन्त्रलाई अवमूल्यन गर्ने चाहिँ अधिकार उहाँहरूलाई छैन।
हो
तर भन्न के सकिन्छ भने मै माग्ने ढुङ्ग्रो लुगाउने भन्ने छ नि, कार्यक्रममा सहभागी हुने, फोटो खिचाउने होइन, पिएमओ नेपाल भन्ने आइडीबाट गणतन्त्रको शुभकामना पनि आइसकेको छ होइन। उहाँको पर्सनल आइडीबाट दिनुहोस् नदिनुहोस् होइन, उहाँहरू 46 लाख फलोवर्स भएको आइडी बालेन्द्र शाहको आइडीबाट गणतन्त्रको शुभकामना आएन भन्दाखेरि सारा नेपालीलाई एउटा चाहिँ हुन्छ नि अमिलो लाग्ने, कोक्याउने होइन, अब के हो के हो भन्ने कुरा चाहिँ लागेकै छ।
हो
जस्तो रवि लामिछानेले पनि प्रेस नोट अथवा प्रेस वक्तव्य गणतन्त्रको विषयमा किन दिनु भएन भन्ने छ कि, किनकि यो त ठुलो वर्ग सङ्घर्षबाट आएको कुरा हो।
हो, निकै चासोको रूपमा हेरिएको छ।
यो सुन न, यो 2-4 घन्टाको विषय होइन, एउटा ठुलो आक्रोशको विषय होइन, यो त तपाईँको एउटा लिगेसी, एउटा समय लागेको हुन्छ नि, दशकौँ चाहिँ लडेको युद्ध होइन, तपाईँको 6 दशक अगाडिबाट चाहिँ माग गरिएको संविधान सभा होइन, त्यसको जगमा उभिएको गणतन्त्र होइन।
हो हो
र त्यो मैले अघि पनि भने गणतन्त्र ल्याउनको निम्ति भनेर जसलाई गणतन्त्र पनि थाहा छैन त्यस्ता मान्छेले गणतन्त्र राम्रो हुन्छ भन्ने शर्तमा आफ्नो ज्यान बलिदान गरे क्या होइन।
हो हो हो
त्यो कुरालाई त अवमूल्यन गर्न पाइन्न नि।
हो
गणतन्त्र ल्याउने मान्छे, नेतृत्व गर्ने मान्छे गलत होला, गणतन्त्र ल्याउनको निम्ति लडेको जसले गणतन्त्रको पछाडि चाहिँ जसले गणतन्त्र ल्याउनको निम्ति ठुलो अभियान चलायो, आन्दोलन चलायो, युद्ध चलायो, त्यो मान्छे बिग्रिन सक्ला, त्यो व्यक्ति हो क्या।
हो
तर गणतन्त्र के हो भन्दा गणतन्त्र इतिहास हो। त्यो गणतन्त्र चाहिँ प्रचण्डको लागि मानिदिनु पर्ने कुरा होइन कि होइन।
हो
त्यो चाहिँ प्रचण्ड गणतन्त्र मान्यो भने, गणतन्त्रलाई स्वीकार गरियो भने हामी प्रचण्डको कार्यकर्ता हुन्छौँ भनेर जुन चाहिँ भ्रम कसैले पाल्नु भएको छ भने त्यो गलत हो।
हो
हो, प्रचण्डको नेतृत्वमा नेपालमा गणतन्त्र आउने अवसर मिलेको थियो होइन। त्यो गणतन्त्र सबैलाई स्वीकार हुन्छ भन्ने पनि होइन, तर गणतन्त्रले के के कुराको चाहिँ जग बसाल्यो भन्दा जुन समाजमा रहेका व्यापक विकृति विसङ्गतिहरूलाई नीतिगत रूपमा हल गर्ने र सबै समुदायका, सबै वर्ग समुदायका, सबै पिछडिएका मान्छेहरूले चाहिँ आफ्नो राजनीतिक, सांस्कृतिक, आर्थिक, सामाजिक अधिकारको सुनिश्चित गर्ने जुन अवसर पाए होइन, जुन गणतन्त्रले आज नेपालमा नेपाललाई नयाँ दिशामा अगाडि लैजानको निम्ति भूमिका खेल्यो होइन, नेपाल अन्तर्राष्ट्रिय राजनीतिमा, अन्तर्राष्ट्रिय चाहिँ जगतमा गणतन्त्र भनेको यो हो होइन, नेपालमा पनि गणतन्त्र छ भन्ने जुन सन्देश दियो होइन, त्यो सन्देश दिएको जुन इतिहास छ त्यसमा हरेक नेपालीको रगत पसिना परेको छ होइन।
हो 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 हो।
त्यो गणतन्त्रलाई कसरी अवमूल्यन गर्न मिल्दैन।
हेलो, ठ्याक्कै भन्नुहोस्, यो अब जेनजी आन्दोलनको जुन राष्ट्रिय मानव अधिकार आयोगले पनि अनुसन्धान गरिरहेको थियो, यतिखेर प्रतिवेदन सार्वजनिक भएको छ, जुन प्रतिवेदनले गर्दा नेपाली राजनीति तरङ्गित बनेको छ।
हो,
राष्ट्रिय स्वतन्त्र पार्टीका 17 जना सांसद जेल जाने लिस्टमा परिसकेका छन्। सभापति रवि लामिछाने फौजदारी अभियोगको लगाउन सिफारिस गरेको छ। के हुन्छ अवस्था?
अवस्था के हुन्छ होइन, यस्तो जो जो नाम चाहिँ यिनीहरूलाई जो गम्भीर अपराधमा सिफारिस गरेको छ, जो जसलाई गम्भीर अपराधको आरोप लगाए ती सबैलाई तुरुन्त एरेस्ट गरेर अनुसन्धान सुरु गर्नुपर्छ।
सक्छन्?
तुरुन्त कुनै पनि द्वन्द्व हुन्छ भने त्यसमा एक पक्षको मात्रै दोष हुँदैन होइन। प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी ओली र रमेश लेखकलाई जसरी रातारात गरेर हतार गरेर पक्राउ गरिएको थियो, त्यसै गरी पक्राउ गर्नुपर्छ।
पक्राउ गरिएको थियो।
ती जो जसलाई चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले किटान गरेको छ, इङ्गित गरेको छ, गम्भीर आरोप लागेका है, सबैलाई म भन्दिनँ, धेरैको नाम लिएको छ होइन, तर जसलाई अलिक गम्भीर रूपमा लिएको छ नि ती सबैलाई तुरन्त पक्राउ गरेर अनुसन्धान सुरु गर्नुपर्छ। होइन भने कसैलाई काखा कसैलाई पाखा गर्न मिल्दैन।
दीपक सर, के अब आफ्नै पार्टी सभापति रवि लामिछानेलाई बालेन शाहले पक्राउ गरेर जेलमा कोच्छन्?
पक्राउ गर्नुपर्छ। मानव अधिकार आयोगले भनेको कुरालाई कि यो गलत हो, यो यस्तै हो, हामी मान्दैनौँ भन्ने भन्न पर्यो।
मानव अधिकार आयोगले दिएको प्रतिवेदन अक्षरशः पालना गर्छन् बालेनजीले?
मानव अधिकार आयोगलाई यो सरकारले मानव अधिकार आयोगलाई हामी टेर्दैनौँ भनेर भन्न पर्यो कि होइन? होइन भने हिजो जनयुद्धको अपराधमा कुमार लामालाई बेलायतमा पक्राउ गरेको थाहा होला नि, बुझ्नुभयो होला नि। मानव अधिकार आयोगको चाहिँ प्रतिवेदन चाहिँ लाई अवमूल्यन गर्ने, त्यसलाई नटेर्दाखेरि भोलि विदेश जाँदाखेरि एयरपोर्टमा अहिलेका रासोपाको जो गम्भीर अपराधको आरोप लागेका मान्यज्यूहरू हुनुहुन्छ नि, गम्भीर हो यो विध्वंसकारी घटना। यो चाहिँ जुन 23 गतेको आन्दोलन जेनजी आन्दोलन थियो भने 24 गतेको आन्दोलन त विध्वंसकारी घटना थियो नि त। त्यो विध्वंसमा सहभागी भए बापत जसको नाम आएको छ उहाँहरूलाई चाहिँ तुरुन्तै, जसलाई गम्भीर है, मैले गम्भीर भने है, फेरि सबैलाई भनिनँ, गम्भीर आरोप जसलाई लागेको छ उहाँहरूलाई तुरुन्तै किन एरेस्ट गर्नु पर्यो भने केपी ओली र रमेश लेखकलाई त पक्राउ गरे हो नि त। त्यही भएर कसैलाई काखा कसैलाई पाखा गर्न मिल्दैन।
उहाँहरूलाई पक्राउ गर्न फेरि पनि सिफारिस गरिएको छ।
हो, उहाँहरूलाई फेरि पनि पक्राउ गर्नुपर्ने हो, के के पर्ने आवश्यक परेको कुरा गर्नु पर्यो, कानुनले गर्नुपर्ने भन्ने कुरा गर्नु पर्यो।
हो
यहाँ त समस्या के हो भने नयाँ र पुराना भन्ने, त्यसपछि चाहिँ पुरानाले गरे पनि गरेको जति काम पनि नगर्ने भने त के हुन्छ?
हो
त्यही भएर कानुनलाई अवमूल्यन गर्न पाइन्न, कानुनलाई दायाँ बायाँ छल्ने ढाँट्ने काम गर्न पाइन्न।
हो
यो सरकारलाई त्यो अधिकार छैन। यो सरकारलाई जनताको मत जनतालाई उपहास गर्नको निम्ति मिलेको होइन, जनतालाई तर्साउनको लागि मिलेको होइन, सुकुम्बासीमा डोजर लाउने जनतालाई आतङ्कित पार्नको लागि होइन।
होइन,
आज प्रधानमन्त्री नबोल्नाले जनता आशंकित भएका छन्, आतङ्कित भएका छन्। हाम्रो प्रधानमन्त्री के गरिरहनु भएको छ? हाम्रो प्रधानमन्त्रीको व्यक्तिगत जीवन के हो
माइतीघरमा आन्दोलन गरिरहेका छन्, बालेनको विरुद्धमा नाराबाजी लागिरहेका छन् यतिखेर।
भइरहेको छ? त्यो भएर होइन, बालेनको विरुद्धमा जानुपर्छ, पक्षमा जानुपर्छ भन्ने कुरा त्यो सामान्य कुरा हो।
हो,
मुख्य कुरा के हो भने बालेन अहिले जो प्रधानमन्त्री भइसके पश्चात उहाँले जनताको पक्षमा काम गर्ने कि नगर्ने
तर यो राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन चाहिँ बालेन शाहलाई चाहिँ किन क्लिन चिट दियो?
हो। यस्तो छ, बालेन शाहले जे गरे सायद प्रधानमन्त्री बन्ने तयारी थियो थिएन, उहाँको व्यक्तिगत कुरा भयो। तर हेर्दा प्री प्लान थियो कि होइन, यो चाहिँ कुनै बनाइएको कथा स्टोरी थियो कि होइन। उहाँ
रवि दोषी भए, बालेन शाह निर्दोष भए।
हो बालेन शाह के कारणले निर्दोष भयो? म तपाईँलाई कारण दिन्छु।
ठ्याक्कै भन्नुहोस्।
बालेन शाह निर्दोष किन भयो भने बालेन शाहले स्ट्याटस मात्रै लेखे, उनी पक्ष विपक्षमा उभिएनन्, फिजिकल रूपमा भौतिक उपस्थिति उनको कहीँ पनि देखेन। उनको सामाजिक सञ्जालको एउटा चाहिँ हुन्छ नि, उनले आशय मात्रै व्यक्त गरे, उक्साए तर आशय मात्रै व्यक्त गरे, उनले फुल जिम्मा लिएनन्।
तर उक्साउनु त उक्साए नि युवाहरूलाई।
उनले भने आन्दोलनलाई समर्थन अथवा विरोध गरेनन् होइन, तर आन्दोलन यस्तो भइदियोस्, आन्दोलनमा पागल बौला फटा कोही नजाऊ भनेर लेखे, तर उनले मूर्त रूपमा जिम्मेवारी लिएनन्।
लेखे।
उनले कुनै पनि जिम्मेवारी, आन्दोलनको कुनै पनि राम्रो नराम्रो पक्षको जिम्मेवारी लिएनन्। र लास्टमा आन्दोलन सक्सेस भइसके पश्चात पनि जेनजीले उनलाई चाहिँ रिक्वेस्ट गर्दा, आग्रह गर्दा पनि उनी फिल्डमा देखिएनन्। उनले फिल्डमा नदेखेर के गरे भने उनले चाहिँ आर्मीसँग वार्ता गरे हुन्थ्यो भन्ने आशय व्यक्त गरे। राष्ट्रपति हुँदाहुँदै उनले चाहिँ राष्ट्रपतिको धज्जी उडाए, आर्मीसँग वार्ता गर केटाकेटी भाइ हो, तिमीहरूले आन्दोलन गर्यौ ठिकै भयो, राम्रो भयो, तर तिमीहरू काम अब आर्मीसँग जाऊ, तिमीहरू काम अब चाहिँ अन्त छैन भनेर जुन खालको आशय मात्रै व्यक्त गरे। तर रवि लामिछाने के गरे, तत्कालीन अवस्थामा उनी दोषी थिए थिएनन्, जेलमा थिए। जेल तोडेर बाहिर निस्किने कुरा चाहिँ फेरि चाहिँ त्यो त के हो त भन्दा फौजदारी, त्यो चाहिँ कानुनै के अरे अपराधै हो। त्यो जेल तोडेर अपराध हो, जेलबाट तोडेर
अपराधै हो, अपराध गरेका हुन्। होइन, तपाईँले यो भनिरहँदाखेरि तपाईँको फेरि सामाजिक सञ्जालमा गालीको वर्षा ओइरिन्छ नि, तपाईँलाई थाहा छ कि नै?
होइन, सुन्नु न,
रवि त निर्दोष थिए, निर्दोष करार भए भन्दैछन्।
ताली आउँछ भनेर गलत कुरामा बोल्न जरुरी छैन। ताली आउनको लागि गलत कुरालाई सही भन्ने मेरो चलन छैन। मेरो स्पष्ट कुरा के हो भने तपाईँ भागे पनि, म भागे पनि, रवि लामिछाने भागे पनि होइन, नेपालको पहिलो रुलिङ पार्टीको चाहिँ शक्तिशाली सभापति हुनुहुन्छ, म उहाँलाई सम्मान गर्छु। उहाँको त्याग, तपस्या, बलिदान, उहाँले जुन पछिल्लो राजनीतिक घटनाक्रममा उहाँको योगदानलाई म उच्च सम्मान गर्छु।
हो हो,
तर रवि लामिछाने जेलबाट भागेको भए पनि, निकालेको भए पनि, निस्केको भए पनि उहाँ निस्केकै हो। उहाँले चाहिँ एउटा अहिले चाहिँ नेपालको कानुनले के भन्छ भने जेलबाट भाग्नु चाहिँ जसरी भागे पनि त्यो चाहिँ फौजदारी अपराधै हो भन्छ।
भागेकै हो होइन?
भागेकै हो, भगाइएकै हो, होइन होइन होइन।
होइन, उहाँको सुरक्षा दृष्टिकोणले गर्दाखेरि उहाँलाई लिएको निकालिएको भन्ने कुरा छ।
त उहाँको त जुन चाहिँ जेलरको बयान सबै कुरा छलफल भएको छ नि त, उहाँको कारणले के भएको छ त नेपालमा थाहा छ? उहाँलाई सुरक्षाको दृष्टिकोण होस् अथवा असुरक्षाको दृष्टिकोणले हो, उहाँ निस्किएपछि खुङ्खार डन अपराधी भनेर मानिएको है, मानिएको भनिएको सञ्जय टाक्ला भन्ने राज्यमन्त्री पनि भएको तराईको डन सञ्जय टाक्ला चाहिँ उहाँ पछाडि भाग्नु भएको छ।
हो,
सिँगै नखुको कारागारको कैदीहरू भागेर सुन्दारा आएर भत्काइएको छ, तपाईँलाई थाहा छैन? तपाईँले जेलको चाहिँ पृष्ठभूमि हेर्नु भएको छैन होला। जब नखु कारागारमा रवि लामिछाने निस्के, रवि लामिछानेको पछि पछि हजारौँ कैदीहरू निस्केका छन्।
हो
ती सबै कैदीहरूले के गरेका छन् भने, कैदीबन्दीले के गरेका छन् भने सुन्धारा आएर भत्काएका छन्। सुन्धाराको चाहिँ सेन्टर जेल र भद्र जेलबाट चाहिँ हजारौँ कैदीहरू भगाउने काम भएको छ होइन। अब चाहिँ तपाईँको टोपबहादुर रायमाझीहरू फेरि सम्पर्कमा गएका हुन् होइन। अनि हाम्रै अगाडि त दिवा सपना हामीलाई दिउँसै तारा देखाइए होइन र भने त्यही रवि लामिछाने गलत थियो भनेर फेरि जेल पठाउने काम भयो जेनजी आन्दोलन पश्चात। फेरि त्यही रवि लामिछाने चाहियो भनेर बालेनले नेतृत्व गर्न सक्दैनन् भनेर रवि लामिछानेलाई ल्याइयो नि त।
हो।
त्यही भएर बालेन यो कुरामा चाहिँ अछुतो जस्तो किन देखियो भन्दा उनले जेनजी आन्दोलनको जस अपजस केही पनि जिम्मा लिएनन्।
तर तपाईँले भन्नुभयो बालेन शाह फिजिकल रूपमा चाहिँ देखा परेनन् भन्नुभयो, तर दुर्गा प्रसाईको नाम मुछिएको छ, उहाँ अहिले अत्तालिनु भएको छ, आत्तिनु भएको छ।
जेनजी आन्दोलनका घाइतेलाई श्रद्धाञ्जली दिनु परेनन्।
बहुला अभियन्ता नआउनु भने चाहिँ म गइनँ, 2 दिनसम्म घरमै बसेँ।
तपाईँलाई आज एउटा कुरा म खोलिदिन्छु, एउटा कुरा खोलिदिन्छु, ब्रेकिङ न्युज मान्नुहोस्।
कसरी आयो दुर्गा प्रसाईको नाम?
जेनजी आन्दोलन दुर्गा प्रसाईकै कारणले सफल भएको हो। जेनजी आन्दोलन दुर्गा प्रसाईकै कारणले सफल भएको हो। त्यस कारण दुर्गा प्रसाई नाम उनले केही समय अगाडि बानेश्वरमा जुन हिंसा भड्किएको थियो नि दुर्गा प्रसाईको नेतृत्वमा, हो नेपालमा एउटा हिंसाको प्र्याक्टिस भइरहेको थियो, एउटा आन्दोलनको प्र्याक्टिस भइरहेको थियो, त्यसको तयारी भइरहेको थियो।
कसरी भयो? ठ्याक्कै भन्नु, आधारहरू के छ?
त्यो तयारी सफल हुन्छ कि हुँदैन भनेर त्यसलाई टेस्ट गर्ने काम भइरहेको थियो। त्यो टेस्ट कसले गरिदियो भन्दा दुर्गा प्रसाईले गरिदियो नि त। होला बन्दुक अर्काले पड्काइदियो, तर ट्राई कसले गर्यो? दुर्गा प्रसाईले गरे हो। आन्दोलनको जग कसले बनाइदिए? आज दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनाउनु पर्ने हो जेनजी आन्दोलनको हिसाबले हेर्ने हो भने, किनकि बानेश्वरमा दुर्गा प्रसाईको नेतृत्वमा जेनजी आन्दोलन जस्तै आन्दोलन भएको थियो, जहाँ होनार पत्रकार सुरेश रजत लगायतको मृत्यु भएको थियो, दुईजना मान्छेको, दुईजना व्यक्तिको मृत्यु भएको थियो।
हो
र त्यो आन्दोलनकै जगमा त्यो आन्दोलनको ट्रायल हेरिसके पश्चात जेनजी आन्दोलन अब ठोक्नुपर्छ, त्यहाँ मान्छे कम भएर चाहिँ त्यो आन्दोलन अनसक्सेस भयो, अब त्यो आन्दोलनलाई हामीले सफल बनाउनुपर्छ भनेर जेनजीहरूको नेतृत्वमा त्यो आन्दोलन सफल भएको हो।
हो।
त्यस कारणले दुर्गा प्रसाई त्यो आन्दोलनको हिस्सेदार हुन्।
होइन, जेनजी आन्दोलनमा चाहिँ दुर्गा प्रसाईलाई चाहिँ नामै मुछियो मानव अधिकार आयोगले नै, तर उहाँ त निस्किनु भएको थिएन नि।
मानव अधिकार आयोगले मुछेर एकदम ठिक गर्यो भन्ने मलाई किन लाग्छ भने उहाँ होइन, उहाँ जान तयार भएन कि, सुन्नु न, होइन उहाँले होइन सच्याउने होइन, उहाँलाई नै अनुसन्धान किन हुनुपर्छ?
होइन, उहाँले त नाम फिर्ता लिए भन्दै हुनुहुन्छ। होइन, दुर्गा प्रसाईजीले नाम फिर्ता लिनु पर्यो भन्दै हुनुहुन्छ, सच्याउनु पर्यो भन्दै हुनुहुन्छ।
यदि जेनजी आन्दोलनको अनुसन्धान हुने भए अनुसन्धान हुनुपर्छ, अनुसन्धान नहुने भए केपी ओली रमेश लेखकले नै हुनु हुँदैन, हुने भए उहाँहरूलाई किन हुनुपर्छ भन्दा दुर्गा प्रसाईले पटक पटक त्यो आन्दोलनमा मलाई नआउनु भनेको कारणले म गइनँ भनेर भन्नुभयो नि, मलाई फोनै गरेर नआइज आन्दोलनमा भनेर भने, त्यस कारणले म गइनँ भने, नत्र उहाँ जानको लागि लालायित हुनुहुन्थ्यो नि।
हो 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 हो
त्यो आन्दोलनमा जान नपाएर कम त छटपट हुनु भएको थियो दुर्गा प्रसाई, दिनको 20 चोटि पत्रकार सम्मेलन गरे होइन घरमा होइन।
हो
त्यस कारणले गर्दा उहाँले त्योभन्दा अगाडि एउटा हिंसा भड्काएकै हो, उहाँको नेतृत्वमा एउटा आन्दोलन भएकै हो, त्यो जनताको पक्षमा थियो थिएन जनताले चाहिँ मूल्याङ्कन गर्ने कुरा हो, तर दुर्गा प्रसाईको नेतृत्वमा आन्दोलन भएको थियो
हो। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण सहकारी लगायतका मुद्दाहरूले थिचलिरहेको थियो, तर यतिखेर कास्की अदालतबाट मुद्दा फिर्ता लिने चाहिँ नजिर बसिसकेको छ।
हो।
अन्य अदालतबाट मुद्दाहरू फिर्ता हुनेछन् भनेर कति विश्लेषणहरू भइरहेका छन्। कसरी हेर्नु भएको छ यो रवि लामिछानेलाई क्लिन चिट दिइरहेको विषयलाई?
रवि लामिछानेको जिन्दगीमा, राजनीतिक जिन्दगीमा है, अरू जिन्दगी भन्दैन, राजनीतिक जीवनमा र उहाँ व्यक्तिगत जीवन र राजनीतिक जीवन उहाँको दुवै एकदम एकदम अप्ठ्यारो रहेछ होइन, अप्ठ्यारै अप्ठ्यारोबाट अगाडि बढ्ने खालको स्वभावको मान्छे हुनुहुँदो रहेछ। पुरै अप्ठ्यारोबाट अगाडि बढ्ने, त्यहाँ सफलता हासिल गर्ने, फेरि अप्ठ्यारोमा पर्ने खालको चाहिँ उहाँको ग्रहदशा हो कि के हो त्यस्तो रहेछ। किनकि उहाँको वैवाहिक जीवन नै त्यस्तो देखिन्छ। राजनीतिक जीवनमा आइसकेपछि नि उहाँले चाहिँ ग्यालेक्सी टेलिभिजनमा हात हाल्नुभयो, त्यहीँ समस्या आयो होइन, तपाईँको चाहिँ न्युज 24मा हात हाल्नु भएको थियो, त्यहीँ समस्या आयो, तपाईँको राजनीतिमा हात हाल्नुभयो, पार्टी खोल्नुभयो, पार्टीले 21 सिट प्राप्त गर्यो, त्यो पार्टीमा पनि उहाँले चाहिँ गृहमन्त्री भएर समेत सुख पाउनु भएन क्या, अरूले त सुख पाउँछ नि त। जस्तो अहिले सुदन गुरुङ गृहमन्त्री हुनुभएको थियो, गृहमन्त्रीबाट हट्नुभयो, तर उहाँ जेल जानु त परेको छैन नि त होइन।
परेको छैन।
तर रवि लामिछानेले के गर्नु पर्यो, पटक पटक जेल जानु पर्यो क्या, पटक पटक हिरासत लगायत जेल जानुपर्ने परिस्थिति सिर्जना भयो। त्यस कारण रवि लामिछानेको व्यक्तित्व नै आफैमा विवादित जस्तो भयो। र अहिले आएर फेरि के भयो भन्दा अब
होइन, उहाँको मुद्दा अहिले फिर्ता भइरहेको छ। यो मुद्दा फिर्तालाई कसरी हेर्नु भएको छ तपाईँले?
हो मुद्दा फिर्तालाई चाहिँ के भयो भने अब दसैँको बेला फेरि चाहिँ के भएको भन्ने जस्तो भयो के, दसैँको बेला मासु खान नमिल्ने भयो भने के हुन्छ, दसैँ आएको छ बेसरी होइन, नेपालीहरूले चाहिँ दसैँको चाडको बेला चाहिँ जुठो पऱ्यो भने के हुन्छ, उहाँलाई दसैँ आउँदा जुठो पऱ्यो, भएका मुद्दाहरू क्लियर हुने, उहाँ आफै शक्तिशाली सभापति त हुँदै हुनुहुन्छ, उहाँलाई मुद्दा क्लियर गरेर सायद प्रधानमन्त्री बन्दै हुनुहुन्छ है रवि लामिछाने प्रधानमन्त्री बन्दै हुनुहुन्छ।
रवि प्रधानमन्त्री
यो चाहिँ मानवाधिकार आयोगको चाहिँ प्रतिवेदन लागेन भने नेपालमा रवि छिट्टै प्रधानमन्त्री बन्दै हुनुहुन्छ 3 महिनादेखि 6 महिनाभित्र।
3 महिनाभित्र, 6 महिनाभित्र
6 महिनाभित्र बालेन शाहको समर्थनमा, बालेन शाहको समर्थनमा, बालेन शाहको समर्थनमा रवि लामिछाने प्रधानमन्त्री बन्दै हुनुहुन्छ,
तपाईँको भविष्यवाणी विश्लेषण के हो यो? बालेन शाहले समर्थन गरेर प्रधानमन्त्री बनाउँछ।
बन्दै हुनुहुन्छ। किन बन्दै हुनुहुन्छ? किन बन्दै हुनुहुन्छ? राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि बालेन शाहको सरकार असक्षम जस्तो पुष्टि गर्न खोजिएको छ।
हो
सरकार असक्षम सक्षम मलाई थाहा छैन, तर असक्षम बनाउन खोजिएको छ।
हो खोजेको छ।
किनकि अन्तर्राष्ट्रिय शक्ति सन्तुलन बालेन शाहले सही रूपमा ठिक राख्न सक्नु भएन भन्ने छ।
हो
अमेरिकाको के समथिङ गोरे भन्ने उच्च स्तरीय चाहिँ भ्रमण भयो, सगरमाथामा गएर ड्रोन खिच्ने काम भयो, चाइनाको सिमानामा अमेरिकन अधिकारी आएर ड्रोन क्यामेराले चाहिँ खिचे।
हो हो
तर बिचमा इन्डियाको भारतको विक्रम मिश्री भन्ने विदेश सचिवको चाहिँ भ्रमण हुँदै थियो।
हो हो
मिश्रीको भ्रमण किन स्थगित भयो है? मिश्रीको भ्रमण पश्चात बालेन शाहको भ्रमण इन्डियामा हुँदै थियो, बालेन शाहको भ्रमण पनि स्थगित भयो।
हो भयो
किन भयो भन्दा लिपुले कालापानीको विषय उठ्यो, सरकारले उठान त गर्यो, तर त्यसको चाहिँ चित्तबुद्धो समाधान सरकारले गर्न सकेन।
गर्यो सकेन।
सरकारको तर्फबाट त्यो पहलै हुन सकेन। सरकारले प्रेस के अरे नोट, कूटनीतिक नोट जारी गर्यो, क्वेसन गर्यो इन्डियालाई।
होइन, रवि लामिछानेको यो मुद्दा फिर्ता के उनी निर्दोष थिए, निर्दोष भए कि या उनको आफ्नो सत्ता पावर पहुँचमा भएकोले सत्ता पावर पहुँचको दुरुपयोग गरेका हुन्?
यो सवालमा रवि निर्दोष थिए कि थिएनन् भोलि फैसला गर्ला, तर जीवी निर्दोष थिएनन्। जीवी राईलाई फसाइएको भए नि जीवी पनि क्लियर सहकारी ठग चाहिँ रासोपामा लागे बापत मुद्दा लाग्दैन भन्ने टाइपको चाहिँ नजिर स्थापित भयो।
जीपीको पनि मुद्दा फिर्ता। हो
यस्तो नजिर किन स्थापित गरेको? नेपाली जनतालाई के सुशासन भन्ने हो होइन? के अब चाहिँ युरोपमा बसेका जो हामी चाहिँ तुरुन्त अरू दायाँ बायाँ थाहा छैन, घन्टीमा भोट नहाल्नेमा घर आउँदैन भन्नेहरूले के बुझ्ने अब होइन? अब नेपाल आउनु चाहिँ के गर्नुहुन्छ? सुशासन सुरु भइसक्यो नेपालमा।
हो
सहकारी ठगेको मुद्दा लाग्दैन नेपालमा।
हो
इच्छा राज तामाङहरू आज कहाँ छन्? जेलमा छन्। सिबी लामाहरू जेलमा छन् आज सहकारीको ठगेको मुद्दामा।
हो
किन हालेको जेल? कसैलाई जेल हाल्ने, कसैलाई चाहिँ रिल्याक्स गर्ने भन्ने हुन्छ, कसैको मुद्दा फिर्ता लिने, कसैको त्यो गर्न पाइन्न। रवि लामिछानेको मुद्दाको सवालमा उहाँलाई धेरै कुरा अन्याय भएको छ होइन, तर उहाँको संलग्नता हामीले पुष्टि गर्ने कुरा होइन।
हो
कानुनले भोलि फैसला गर्ला, कुनै समय त गर्ला नि त, सधैँ यस्तो त नआउला।
हो
तर जीबी राईहरूले सहकारी ठगेको हो होइन। जीबी राईको नेतृत्वमा रवि थिए कि थिएनन् त्यो हामीलाई थाहा भएन, तर जीबी राईको नेतृत्वमा 21 अर्ब नेपाली जनताको खुन पसिना रगतबाट कमाएको 21 अर्ब पैसा हिनामिना गरेको हो कि होइन? नेपाली जनताको 21 अर्ब पैसा खाएर जीबी राई भएको हो कि होइन? आज 21 अर्ब हामीले तिर्दिन्छौँ भनेर के सरकारले चाहिँ घुमाउरो पाराले भनेको हो? आज 21 अर्ब हामी तिर्दिन्छौँ, जीबी राईलाई रेड कार्पेटमा स्वागत गरेर सहकारी मन्त्री बनाइन्छ भनेको हो सरकारले? भन्नु पर्यो के तयारी हुँदैछ भित्रभित्रै जीबी राईलाई सहकारी मन्त्री बनाउने कि रवि लामिछाने प्रधानमन्त्री बन्दै गर्दा उहाँलाई पनि केही उपहार दिने तयारी भइरहेछ? यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ।
अब ठिक छ, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। यतिखेर देशको शक्तिशाली पार्टीका सभापति रवि लामिछाने भारत भ्रमण जाँदै हुनुहुन्छ र भारतमा नरेन्द्र मोदीजीको रातो कार्पेटमा स्वागत हुँदैछ। कसरी हेर्नु भएको छ?
भारतमा संविधान बन्नुभन्दा पहिला नेपालको इतिहासमा प्रचण्डलाई त्यही किसिमको रातो कार्पेट ओछ्याइएको थियो, उच्च सम्मान गरिएको थियो, तर पछि प्रधानमन्त्री बनिसकेपछि उहाँलाई बदनाम गर्ने काम भयो होइन। त्यस्तै यसपालि योपालि रवि लामिछानेलाई अहिलेसम्मका राजनेताहरूलाई भन्दा धेरै सायद सम्मान गरिन्छ।
हो
किन गरिन्छ? रवि लामिछाने छिट्टै प्रधानमन्त्री बन्दै हुनुहुन्छ।
हो
भारत भ्रमण पछाडि रवि लामिछानेको प्रधानमन्त्री बन्ने यात्रा सुरु हुन्छ।
हो
तर कसरी सुरु हुन्छ भन्दा जो चाहिँ राष्ट्रिय मानव अधिकार आयोगले
हो
किटान गरेको प्रतिवेदनको अनुसन्धान उहाँलाई भएन भने, त्यो अनुसन्धानबाट उहाँ उम्किनु भयो भने उहाँ प्रधानमन्त्री लाइन बन्ने लाइनमा जानुभएको छ।
हो हो। तर भारतीय मिडियाहरूले यसरी स्पेस किन दिइरहेका छन्?
बालेनले पनि समर्थन गर्नुभएको।
नेपालको शक्तिशाली नेता भारत आउँदैछ भन्दैछन् न
भारतीय मिडियाले किन स्पेस दिन्छ भन्दा भारतीय मिडियाले नेपालको सरकारले जब जब आफूले भने टेर्दैन, त्यो सरकारको प्रधानमन्त्री उता जान लाग्यो, भारत भ्रमणमा गयो भने त्यसलाई पनि अत्याधिक स्पेस दिन्छ होइन। व्यापक रूपमा भारतमा यो हाम्रो एकदम खतरा मित्र, यो चाहिँ एकदम राम्रो मान्छे, यो खतरा मान्छे भनेर भन्छ होइन।
भन्छ
तर त्यो प्रधानमन्त्रीले वास्ता नगरिसकेपछि के गर्ने भन्दा रवि लामिछाने त त्यही पार्टीको सभापति हो र यदि प्रधानमन्त्रीले हाम्रो कुरा मान्दैन ठिकै छ त, हामी चाहिँ सभापतिलाई चलाएर हेरौँ त, सभापतिलाई बोलाएर हेरौँ आउँछ कि आउँदैन, आउँछ भने त्यसलाई उचित सम्मान दिउँ भन्ने उहाँको कुरा।
सभापति। तर रविजीले खुट्टा उचाल्नु भयो
उचालिसक्नु भएको छ। एउटा मित्र राष्ट्रले बोलाएको कुरा राम्रो कुरा पनि हो होइन, सम्बन्धको हिसाबले मित्र राष्ट्रसँग सधैँ नराम्रो कुरा गर्नुपर्छ भन्ने होइन।
होइन?
तर कुरा के हो भने जसरी बालेन शाहले भ्रमण गर्न नखोजेको विषयमा रवि लामिछानेलाई भ्रमण गराउन खोजिएको छ। रवि लामिछानेको नेतृत्वमा 3-4 वटा मन्त्री जाने कुरा थियो, अहिले सबै मन्त्री क्यान्सल भयो।
हो।
किन भयो?
हो।
किन भयो भन्दा यो सरकारले भारतसँग फेस गर्न नसकेको कुरा हो नि त।
हो।
त्यही भएर सरकारी तौरबाट गर्न नसकेको कुरा पार्टीगत तौरबाट गर्ने कोसिस भइरहेको छ होइन। पार्टीगत तौरबाट गर्ने कोसिस भयो। रवि लामिछानेको भारत भ्रमण सफल रहोस्, हामी शुभकामना दिन चाहन्छौँ। तर कुरा के हो भने भारत भ्रमण पश्चात यदि भारत भ्रमण सफल भयो भने रवि लामिछाने प्रधानमन्त्री बन्दै हुनुहुन्छ।
हो।
तपाईँ हामी सबैले शुभकामना दिनुपर्छ र यो देशमा नयाँ राजनीतिक कोर्स कनेक्सन सुरु हुनेवाला छ।
हो। हवस् सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।